अब भाँचे, अब भाँचे, अब भाँचे, अब भाँचे। काजी, सकियो, भित्ता बाँकी छ थोरै। हेलो, नमस्ते, नमस्कार अनि स्वागत छ हजुरहरूलाई आजको फेरि एउटा नयाँ भिडियोमा। फेरि पनि म गाउँघरको एउटा नयाँ भिडियो लिएर आइसकेको छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु होइन। सो गाइज, हाम्रो गाउँघरमा चाहिँ अब असार लाग्ने तर्खरमा छ र सो हामी चाहिँ अब धानको बिउ राख्न जाँदैछौँ होइन। म हजुरहरूलाई देखाउँछु गाउँघरमा टक्क धानको बिउ कसरी राख्छ होइन। सो हामी सबैजना मिलेर आज धानको बिउ राख्नेछौँ है त। यति यति त खानु पऱ्यो नि,
यहाँबाट बाँड्ने क्या यो सबैमा।
त्यति खान्छ त्यति खान्छ एउटाले।
ल त्यति भए सबलाई पुग्छ।
खाइहाल्छ नि।
खान्छ खान्छ हौ।
ए
तेल डाइट, असारको लागि डाइट।
त्यसैको
असारमा खेताला दह्रो हुन्छ अरे गाई चाहिँ खायो भने।
कति पाती हान्ने हो
तर म ओरिजिनल परेछ है, धारो टुट्दैन हौ।
9 पानी सादा कि 9 पानी सादा?
गुरुले।
यो भरे हाम्रो फुटुटी
त्यति थोरै
यहाँ हेर्न आउनु त कान्छी,
अघि एउटा ओसेको थियो पछि अन्डा
अहिले पुगेन भने म सारेर दिन्छु क्या, भान्जा खाउनु।
यो मेरो भाग। यो लोकल तेल होइन है बजै।
हो यो त हो।
मरिन खोला भने सेलरोटी त लाग्दैन।
ए त्यसो भए डुप्लिकेट है त्यसो भए।
हेर्न हालै तेल पिरो होला है।
खान्छ
ओहो जाँदा नि आउँदैछन् है।
एहे,
खानु भोलि भरे भोलि खानु खायो भने अलिकति तेल हालेर
डाइट भने यो हो क्या, कडा तेल म अन्डा।
खान्न म खान्न बिहान
तिमीहरूको म त खान्छ खोइ तिमीहरूको तिमीहरू
बाजे साँच्ची डाइट हुन्छ?
अब कति डायर हुन्छ तेल खाएर दिनको एउटा अन्डा मात्रै खाएर कति डायर हुन्छ।
हामी तिनैजनालाई हो क्या।
यो त डेन्जर भयो त भान्जै।
खोइ त्यो त तेल हाल्यो हुन्छ तेल।
हेर्दा चाहिँ डेन्जर भयो, म त खानु चाहिँ सक्छु सक्दिनँ भन्ने।
म त यो खान्छु, म त्यो
होइन
लु हालिदिनु मलाई पनि ल।
त्यही त माइली माइली
होइन अन्डा
म र अन्डा मेरो है यो चाहिँ।
अझै हालेर दिन्न नभए उता पार्नु अनिखेरि नखाने रहेछ,
खोइ एउटा अन्डा कसलाई
ल तेल
नखानेलाई गर्न लानु।
ओइ त खान्छ अन्डा।
यति मात्रै हाल्छु म चाहिँ। लोकल ओरिजिनल डाइट गाइज, खाउँ है त अब कस्तो रहेछ।
मैले यहाँ तिनवटा हिँडेको त्यसलाई पनि भने तिनवटा म ल्यायो ल्याएको तिनवटा म गएपछि 4 रुपियाँ भएर घर आएर भनेपछि
मिठो छ एकदम लोकल। यहाँ हेर्नुहोस्, यो तेल अन्डा र महको मिश्रण है, एकदम खतरा डाइट हो यो चाहिँ, खतरा मिठो छ।
हामी
गोरु धेरै मोटा छ है हमारा, डेन्जर डेन्जर गोरु जाँदैछन् है त गाइज। ल अब असार लाग्न स्टार्ट भयो, अब धानको बियाड राख्नको लागि गोरु लिएर जाँदैछौँ हामी। अरू जनताहरू त्यहाँ घरबाट झर्छन् है। कुटो कोदाल, ओ कुटो कोदाल लिएर सबै झरा हो। टोलीहरू उता झरिसकेका छन्, हलो जुवा बोकेर है। यता गोरु झार्दैछौँ हामी। ल ए लड्छ हौ, नठेल्नु न त्यसरी। फाइनली हामी आइपुगिसकेको छौँ ब्याड राख्ने ठाउँमा। ल हेर्नुहोस् गाइज होइन, पुरै यो टन्नै यो सबै यत्रो खेत देख्न सक्नुहुन्छ। यो खेत पुरैको लागि चाहिँ हामी यहाँ धानको ब्याड राख्न जाँदैछौँ होइन आज। अब असार पनि लाग्यो गाउँघरमा बिस्तारै। मामाहरू यहाँ गोरु नारिरहनु भएको छ होइन। ल हाम्रो बिउ राख्ने गरा यहाँ देख्न सक्नुहुन्छ यस्तो छ है। जोत्न स्टार्ट भइसकेको छ हाम्रो बिउको गरा है, ब्याडे गरा। पानी एक पाइप भन्दा आएको छैन, ए मिलिहाल्छ जता जोत्दा पनि। यता ब्याडे गरा पो हो त। हाम्रो कान्छीले बिगायो भने क्या मेलो।
यहाँ त ढुङ्गा थिएन त, यहाँ पनि ढुङ्गा निक्ल्यो।
अनि त्यो डाँडामा अनि माटो जति गइरह तानेपछि निक्लिहाल्छ नि। अब भाँचे, अब भाँचे, अब भाँचे, अब भाँचे।
त्यो टुप्का कहाँ?
टुम्को भेट्दैन हो त्यो, भेचे नि काम छ नि त्यो। कति भाँचेछ?
गोरुले त भाँचेको अनि कहाँनिर भाँच्यो? तिनीहरू होइन? ल जा त्यसरी
टुँडो भेटिस्
टुँडो कहाँनिर भाँच्यो? ती भाँच्यो होइन? त्यहाँ ढुङ्गा छाम्नु, ढुङ्गा छाम्नु, ढुङ्गानिर चाहिँ भेट्छ। हलो भेटिन्छ कि भनेको ढुङ्गो मात्रै भेट्नुहुन्छ त। भेटेन कान्छी हलो कहाँनिर अड्क्यो ठ्याक्कै तपाईँलाई थाहा। ए यहाँनिर चाहिँ भाँचियो कान्छीको हलो, यहाँनिर फिक्स भेट्छ। यही त अनि। ए धेर भाँचेर रहेछ त अनि। हालो जोतेर सकियो सकियो ल। कान्छीलेकै त अनि पटा। काँधे लाग्यो मामा काँधे। ए कान्छीले ताल पऱ्यो भने बुलेट सरी उडाउँछन्, बुलेट सरी। कान्छी के हो कान्छी दाहिनेको त ठाउँको ठाउँ घुम्छ त। Bullet bullet. माथि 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 एकछिन कुद्छ क्या यो, धेर कुद्दैन। ओ बाँदर पस्यो पस्यो गरामा पस्यो। बाँदर त्यहाँ बसेर खान थाल्यो गाइज मक्कै। फाइनली त्यो गोरु पटा लाउन नसक्ने भएन गाइज, यो गोरु अब लाउने।
1 लाख गोरु नै चढ्नुपर्ने मेरो 20,000 गोरुले काम गरेर
हेरौँ है त कति कुदाउँदो रहेछ।
छेउमा के भरे बा? के भएछ छेउमा?
अघि के ऐको भाले गोरुले चाहिँ जान्थ्यो होला बाजे। भयो बा ब्याड भयो। छेउ होचो बिच ठिक्क भित्ता हल्का अग्लो भयो ल। झारजी लाउने भइहाल्छ नि। गाडी छ अलिअलि, धेरै भाँचे होइन बाजे, ठिक्क भाँचे।
ठाडो भइरह्यो नि, ठाडो
फाइनली।
फाइनली गरा बन्यो गाइज, सम्म भइसक्यो है, बिउ बन्यो यतासम्म। अब माथिल्लो खेत जाने है त गाइज, ल ब्याड बनाउनुलाई। तल्लो खेत चाहिँ गाइज फाइनली हामीले ब्याड राखिसकेको छौँ, ब्याड राख्नलाई ठाउँ बनाइसकेको छौँ होइन। अब हामी माथिल्लो खेत जाँदैछौँ। गोरु हलो जुवा सबैजना माथिको खेतमा चाहिँ ब्याड फेरि राख्ने ठाउँ बनाउन जाँदैछौँ है त गाइज। टन्नै छ है ब्याड राख्न हाम्रो, लगभग 3-4 ठाउँ राख्नुपर्छ गाइज। यहाँनिर माथिल्लो खेतमा पनि ब्याड राख्न स्टार्ट भइसकेको छ। सो गाइज होइन, म पनि अब आली लाउन जान्छु, आली भित्ता गर्नुपर्ने छ है। यहाँबाट
यसपालि म चाहिँ पन्जा किन्छु अब
असारमा लगाउनलाई।
असारमा लगाउनलाई। भित्ता
तपाईँ दुनियाँ गोरु कुदाउनु नि कहाँबाट भेट्छ त?
थियो हावा कुरा नगर।
उहाँसँग पाइँदै थियो गोरुको सिङपट्टि थियो।
तेरो आँखाले त्यो पाइँदै यताउता देखेन।
आली भित्ता लाइकाटी टियाक्का सक्यो, जोतेर पनि सक्यो होइन गाइज। अब यहाँनिर टक्क यो पटल लाउनु बाँकी छ, फेरि तल गएर जम्पिङ गर्।
भर्र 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 हो भर्रै भर्र भर्रै भर्र
सक्यो सक्यो सक्यो। यो खेतमा रोप्ने धानकाे बिउ पनि राख्ने ठाउँ बनाइसकेको छौँ हामीले होइन। यहाँ सकिसकेको छ, गोरुहरू खोलिसकेको छ है। ढोड काट्ने खेतलाई देख्न सक्नुहुन्छ। यता गोरुहरू चरिरहेको छ मस्त, क्या मजाले खान्छ यसले। हामी अहिले यहाँ तेस्रो ठाउँमा छौँ है गाइजले। यहाँनिर टक्क हामी यहाँ पनि ब्याड बनाउन लागिरहेको छौँ है।
हिउँदोभरि।
अहिले लगाएर सकियो, भित्ता बाँकी छ थोरै। भित्ता खान त सजिलो है कान्छी यहाँको। ए त्यो मल छर्नु पर्दैन, अहिले छरिन्छ आफै। फाइनली जोतेर सकियो यो हाम्रो ब्याड राख्ने गरा पनि है। आली भित्ता पनि सकियो गाइज। फाइनली जोतेर सकेर पटो लाउन थालिसकेको छौँ हामी गरामा होइन। गाइज पटो लगाउँदा लगाउँदा हेर्नुहोस् गोरु समिसकेको छ होइन। हेर्नुहोस् गाइज यो गाउँभरि होइन धानकाे बिउ राख्ने यहाँनिर सबैको स्टार्ट भइसकेको छ। यहाँ हाम्रो अङ्कलले पनि धानकाे बिउ राखिरहनु भएको छ होइन। धानकाे बिउ राख्नको लागि ठाउँ बनाउँदै हुनुहुन्छ, एकदम जोतिरहनु भएको छ है। हाम्रो हली साहब यहाँ गएर नुहाइरहनु भएको छ, हाम्रो राखिसकियो। अब हामी घर जान्छौँ। सो गाइज होइन, धानकाे ब्याड राख्ने ठाउँ चाहिँ हामीले बनाइसकेको छौँ होइन।
आजबाट चाहिँ लगभग हाम्रो चाहिँ बर्खा सुरु भयो होइन। अब गाउँघरमा खतरा काम हुन्छ होइन। म हजुरहरूलाई भिडियोमा देखाउँछु होइन, खतरा रमाइलो हुनेवाला छ। सो कृपया हजुरहरू भिडियो हेरेर इन्जोय गरिदिनु होला। साथै नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त बाई गाइज, जय किसान।